दाइलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा।
धन्यवाद, नमस्ते। सम्पूर्ण यो मिडिया हेरिराख्नुभएका सबैलाई मेरो व्यक्तिगत तर्फबाट केराबारी गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
सौजन्य मानबहादुर पङदाकज्यूले पङदाकको नेतृत्वमा के भन्छ रोपिएको यो बिरुवा थियो। कालोपानी सामुदायिक वनलाई पनि विशेष धन्यवाद दिउँ एसटिएम युट्युब च्यानल मार्फत।
हेलो दर्शक नमस्ते, म एसटिएम ब्लगर सुरन थापा मगर। म चाहिँ अहिले चाहिँ फाइनली टक्कसँग कहाँ भन्नुपर्दाखेरि केराबारी गाउँपालिका वार्ड नम्बर 6 मा आइरहेको छु। यहाँ चाहिँ यहाँनिर चाहिँ एकदम पहिलादेखि नै हाम्रो अग्रज दाईहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि चाहिँ यहाँनिर फुटबल खेल्ने ग्राउन्डहरू बनिरहेको छ। म चाहिँ त्यही अवलोकनको लागि यही विशेष गरेर यही ग्राउन्डको बारेमा चाहिँ हल्का भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ हजुरहरू सम्पूर्णले हेरेर साथ सपोर्ट र सहयोग गरिदिनु विनम्र अनुरोध गर्दछु।
केराबारी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उपेन्द्र लुङ्गेली मगरज्यूलाई यो बन्दै गरेको स्टेजको बारेमा चाहिँ आफ्नो भनाइ एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु र दाइलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा।
धन्यवाद, नमस्ते। सम्पूर्ण यो मिडिया हेरिराख्नुभएका सबैलाई मेरो व्यक्तिगत तर्फबाट केराबारी गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि एकदमै राम्रो क्वेसन गर्नुभएको छ। हामी स्थानीय जनप्रतिनिधिले र यो 6 नम्बरको अध्यक्ष भएको नाताले यो केराबारी गाउँपालिका वार्ड नम्बर 6 को यो खेलकुद मैदान 11 साइजको मैदान चाहिँ केराबारी गाउँपालिकाको दोस्रो खेल मैदान भएको हुनाले यसलाई पूर्ण रूपमा हामीले 11 साइज बनाएर यो स्टेज बनाएर चाहिँ हामी वरिपरि रङ्गशाला बनाउने तरिकाले हामी लागिरहेको छौँ र अहिले तत्कालै यो भवन निर्माण भइरहेको छ। यो हामीले आउँदो 82-83 मा चाहिँ पूर्ण गर्ने हामीले प्रतिबद्धता लिएको छौँ। अहिलेको केराबारी गाउँपालिकाको 5 लाखको आर्थिक सहयोगले हामीले पहिलो चरणको काम सञ्चालन गरिरहेको छौँ र अब 82-83 को बजेटमा हामी पूर्ण रूपमा यसलाई पुरा गर्ने हामीले प्रतिबद्धता लिएको छौँ। पक्कै पनि यो केराबारी गाउँपालिकामा दुर्व्यसन मुक्त गर्नका लागि युवाहरूको खेलमा विशेष भूमिका रहेको हुनाले जब हामी खेलकुदलाई ध्यान दिँदैनौँ तब हाम्रो दुर्व्यसन मुक्त पनि गर्न सक्दैनौँ। त्यसैले हामीले युवाहरूलाई प्रत्येक दिन प्रत्येक महिना ट्रेनिङ पनि उपलब्ध गरेर 6 नम्बर वार्डले हरेक यो खेलकुदलाई को क्रममा अगाडि बढाइरहेको छौँ। तसर्थ देश विदेश तथामा यो 6 नम्बरवासी र केराबारीवासीलाई एउटा अनुरोध के गर्न चाहन्छु भने हामीले बनाउँदै गरेको स्टेज भवन त छँदैछ र छेउछेउमा हामीले चाहिँ तपाईँको स्टेजहरू अझै निर्माण गर्नु छ र तपाईँहरूको आफ्नो बुवा आमाको नाममा तपाईँको यो स्टेज बनाउनलाई चाहिँ सरसहयोग गर्नुहुन्छ भने पनि अपिल गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको साथ सहयोगले पूर्ण रूपमा हामीले यो खेलकुद मैदानलाई पूर्णता लिने आशा भरोसा लिएको छु र हाम्रो यो खेल मैदान बनाउने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस् त, ओके, धन्यवाद। ल।
हेलो एभ्रिवान, सबैलाई एसटिएम युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म गोविन्दको तर्फबाट सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। आज चाहिँ विशेष गरी हामी साथीको युट्युब च्यानल मार्फत चाहिँ हाम्रो यो गाउँको चाहिँ एउटा दृश्य बनाउन के दृश्यको एउटा भिडियो बनाउन लागिरहेको छौँ। यहाँलाई कस्तो लाग्छ है? यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा समीको बिरुवा हो। यो चाहिँ आजभन्दा लगभग एक वर्ष डेढ वर्ष अगाडि रोपिएको यो समीको बिरुवा हो। सौजन्य मानबहादुर पङदाकज्यूले पङदाकको नेतृत्वमा के भन्छ रोपिएको यो बिरुवा थियो र आजभन्दा 2-3 वर्ष अगाडि कालोपानी सामुदायिक वनको एउटा आयोजनामा वृक्षारोपण कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रममा रोपिएको वृक्षारोपण के कस्तो भयो त यहाँलाई म अवलोकन गराउनेछु। Let's move. र यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले यो हाम्रो धुपीको बिरुवा हो। यो अहिले हाम्रो धुपीको बिरुवा चाहिँ यत्तिको भइसकेको छ। यो धुपीको बिरुवा सबै हाम्रो धुपीको बिरुवा छ होइन। अनि तल्लोपट्टि हाम्रो यो तेह्रथुमे खेल मैदान पनि यहाँले देख्न सक्नुहुन्छ। यताको पूर्वपट्टिको प्लेसमा यो हाम्रो भलिबल को उयो नेट रहेको छ र हाम्रो यतापट्टि चाहिँ टक्क हाम्रो यो के भन्छ तेह्रथुमे टोलको खेल मैदान। यहाँहरू सम्पूर्णको सहयोगमा बनेको यो आज तेह्रथुमे खेल मैदान यतिको चाहिँ हुन सफल भएको छ। यतापट्टि फेरि हाम्रो यो समीको बिरुवा, यो पनि हाम्रो मानबहादुर पङ्दाक ज्यूले नै ल्याएर रोपिदिनु भएको, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हाम्रो यो यहाँ चाहिँ अलिकति के छ, यो हाम्रो धुपीकै बोट हो होला, यो पनि धुपीकै बोट हो।
धुपीकै बोट हो यो
यो चाहिँ अलिकति मलजल नपुगेको जस्तो देखिन्छ, ठिकै छ, केही छैन, हेर्दै जाउँ।
बढ्छन्
यो पनि धुपीको बोट होइन। अहिलेको हाम्रो चाहिँ यस्तो यतिको भइरहेछ हाम्रो यो वृक्षारोपण कार्यक्रम चाहिँ एकदम सक्सेसै मान्नुपर्छ यतिकोलाई होइन। कालोपानी सामुदायिक वनलाई पनि विशेष धन्यवाद दिउँ एसटिएम युट्युब च्यानल मार्फत। यो पनि धुपकै बिरुवा हो होइन, धुपी नै हो, यो पनि धुपी नै हो। र अबको 5-10 वर्षपछि चाहिँ एउटा भिजिटको लागि एउटा राम्रो गन्तव्य पनि बन्नु सक्छ है जस्तो लाग्छ मलाई यो हाम्रो तेह्रथुमे टोल। किनकि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ एकदमै ठुलो खेल मैदान, उतापट्टि स्टेज, सँगसँगै यता वृक्षारोपण गरेर यति राम्रा राम्रा बिरुवाहरू चाहिँ अहिले हाम्रो भइसकेको छ। र उतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो के भन्छ शिरीषको बिरुवा। अब शिरीष फुल्दा त कस्तो हुन्छ यहाँलाई थाहै छ होइन। एउटा शिरीष फुल्दा मात्रै पनि
मान्छेहरू हजारौँ।
मान्छे हजारौँ आउँछ होइन, भाइरल भइहाल्छ। यहाँ त हाम्रो लगभग त्यहाँदेखि यहाँसम्म 100-150वटा बिरुवा जति हामीले हुर्काइसकेका छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ यो हाम्रो समीकै बिरुवा हो। यतापट्टि धुपी धुप होइन, यहाँ यस्तो भएको छ।
यो पनि ठुलो भइसकेछ।
र यहाँहरूलाई कस्तो लाग्छ है कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट मार्फत है त मुनि लेखिदिनु पर्यो एसटिएम युट्युब च्यानलमा।
यो चाहिँ कस्तो
र यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि समीकै बिरुवा हो। यहाँ पनि सौजन्य मानबहादुर पङ्दाक हुनुहुन्छ, केराबारी 6 तेह्रथुमे टोल भनेर यसरी मितिसहित तोकेर राखिदिनु भएको छ होइन।
2081
81/3/15मा गरिएको रहेछ यो। ल उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद मेरो तर्फबाट र सिङ्गो यो हाम्रो तेह्रथुमे टोलको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
विदेशमा बसेर यति धेरै सहयोग गर्नुभएको छ उहाँले चाहिँ होइन।
एकदमै ठुलो मनको धनी।
ठुलो मनको धनी हुन्छ।
ल यहाँपट्टि देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो शिरीषको बिरुवा यत्रो भइसकेको छ। ल यो शिरीषको बिरुवा हो होइन, यत्रो भयो। मलाई जहाँसम्म लाग्छ यो हाम्रो सूचना बोर्डको सौजन्य पनि उहाँ नै हुनुहुन्छ कि क्या हो। ल यो चाहिँ हाम्रो यो खेल मैदान बन्दै गर्दाखेरि होइन, यहाँभित्र चाहिँ गाईबस्तुहरू, मोटरसाइकलहरू या कुराहरू छन् होइन, त्यो चाहिँ नजाओस् र यो के भन्छ ग्राउन्ड चाहिँ नबिग्रोस् भनेर हामीले यसरी यो सतिसाले स्पोर्टिङ क्लबले नै बनाएको हो यो।
ल
सूचना सूचना सूचना, खेल मैदानलाई सुरक्षा गर्न र जोगाउन तपाईँ हामी सबैको जिम्मेवारी भएकोले तपसिल बमोजिमको कार्यहरू गर्न र नगर्न हुन अनुरोध गरिन्छ। तपसिल गाई गोरु र भैँसी नचराइदिनु हुन। नम्बर 2 मा मोटरसाइकल, टेम्पू, सफारी, ट्र्याक्टर र ट्रक नकुदाइदिनु हुन। नम्बर 3 वरिपरि रोपिएको बोट बिरुवाको सुरक्षा गरिदिनु हुन पनि अनुरोध गरिन्छ। ल र यहाँ देखिसक्नु भएको छ होइन। अब चाहिँ हामी यो के भनौँ हाम्रो अमृत लिम्बूको घर आसपासको बोट बिरुवाहरू देखाउन लागिरहेको छु। ल यता आऊ मित्र।
ल ठिक छ। यहाँको चाहिँ मरेछ कि हो?
र यता चाहिँ हाम्रो यो शिरीषको बोट रहेको छ। यो चाहिँ हाम्रो विशेष गरी बलबहादुर पङ्दाक ज्यूको परिवारको तर्फबाट यहाँनिर 3-4 बोटहरू चाहिँ रेखदेख उहाँहरूले नै सबै गोडमेलदेखि लिएर भिजाउनेदेखि लिएर सबै गर्नुभएको थियो होइन। उहाँहरूकै नेतृत्वमा भएको यो अहिले सफ्रेर यत्तिको भएको छ होइन। यो बोट बिरुवाहरू यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि पनि शिरीषै छ, उतापट्टि शिरीष होइन। र यतापट्टि रहेको चाहिँ यो हाम्रो आजभन्दा केही दिन अगाडि मात्र चासोक तङनाम गरेको एउटा ठाउँ हो यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो हाम्रो हामीले यो गेट बनाएका थियौँ। यता माथि हाम्रो यो सिलाम साकमाको यो पनि रहेको छ होइन।
यो हामीले
यो लिम्बूको सिलाम साकमाको बारेमा एकचोटि भनिदिनु त ल, सबैले जानोस् न त, बुझोस् न त।
सिलाम साकमा भनेको चाहिँ के रहेछ भने एउटा लिम्बूहरूको लिम्बू भाषामा सिलाम साकमा सी भनेको अब यो के भन्छ, सी भनेको एउटा मर्नु होइन, लाम भनेको बाटो होइन, साकमा भनेको चाहिँ एउटा थुन्नु अरे क्या, थुन्नु, सिलाम साकमा भनेको चाहिँ।
बाटो होइन,
अनि हामी यो मरेको बाटोलाई चाहिँ थुन्ने एउटा उयो भन्छ चिन्ह अरे यो होइन।
बाटोलाई थुन्ने।
अब त्यही भनेर मैले चाहिँ बुझेको छु।
अब हामी स्टेजतर्फ जान्छौँ।
अनि यो पनि अलिकति देखाइदिउँ, यो पनि अलिकति देखाइदिउँ। कति त यहाँलाई थाहा नहुनु सक्छ होइन, यहाँहरू विदेशमा हुनुहुन्छ र तपाईँहरूलाई आफ्नो गाउँठाउँ के कस्तो भयो त भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ होइन।
जिज्ञासा
त्यही भएर आज चाहिँ मैले विशेष गरी चाहिँ हाम्रो यो एसटिएम भ्लगर सुजन थापा मगरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको युट्युब च्यानलबाट चाहिँ आज हामीले यो हाम्रो ठाउँको बारेमा
हेरेर
चाहिँ यहाँहरूलाई देखाउन लागिरहेका छौँ। के कस्तो लाग्छ मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। यो युट्युब च्यानललाई चाहिँ एकदमै के भनौँ सब्सक्राइबर चाहिँ एकदम बढाइदिनुहोस् होइन, साथ सपोर्ट गरिदिनुहोस्।
साथ सपोर्ट गरिदिनु होइन,
र यतापट्टिको दृश्य पनि यहाँलाई देखाउन सक्छ। हामीले जति यो फाँडेको दृश्य हो होइन, यहाँ चाहिँ हामी यो तेर्थुमे टोलका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो उपस्थितिमा फाँड्ने एउटा काम गरेका थियौँ हामीले। र यो पनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यत्तिको भएको छ हामीले होइन। यहाँ अब केही दिन पछाडि चाहिँ हामी यहाँ डोजर लगाएर एउटा सम्भाउने वातावरण पनि सिर्जना गर्न लागिरहेका छौँ। यसलाई चाहिँ एउटा यो एउटा पूजापाठ मात्र नगर्ने होइन कि यो यसलाई चाहिँ एउटा के भन्नु एउटा पिकनिक स्पोटै नभनौँ होइन, र पनि यसो आउँदाखेरि आराम साराम गर्ने एउटा यहाँ हुँदी चाहिँ अब पार्क जस्तो भनौँ न, पार्क जस्तो बन्न लागेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
पार्क जस्तो।
यदि तपाईँहरू अबको एक वर्ष पछाडि घुम्न भिजिट गर्न पनि सक्नुहुन्छ यो हाम्रो ठाउँ है। यो हाम्रो विशेष गरी चासो चाङदाम हुने ठाउँ हो होइन। यतापट्टि हामीले फाँडेर यत्तिको बनाएका छौँ। अब यसमा चाहिँ केही दिन अगाडि मैले अघि पनि भनिसकेँ, जेसिबी लाग्दैछ। यसलाई चाहिँ एकदम
अब यहाँनिर चाहिँ फेरि केराबारी 6 तेर्थुमे टोलमा चाहिँ फुटबल खेल्ने स्टेज पनि बन्दैछ है, फुटबल खेल्ने स्टेज पनि बनिरहेछ।
स्टेज पनि अलिकति अवलोकन गराइहालौँ।
यसको बारेमा पनि हाम्रो यहाँ गोविन्द लिम्बूले केही कुरा दुई चार कुरा जानकारी दिइहाल्नुहुन्छ। ल के छ यहाँको प्रक्रियाहरू चाहिँ?
अब यहाँको यो बन्दै गरेको कुरा त यहाँहरू सम्पूर्णलाई जानकारी छ जस्तो लाग्छ मलाई होइन। र के कस्तो बन्दैछ भन्ने कुरो यहाँलाई अब के भन्छ बुझ्न पनि मन होला, हेर्न मन होला। अब यो चाहिँ अलिकति हामी यहाँ देखाउन लागिरहेको छौँ। यतापट्टि चाहिँ हाम्रो यो वाल उठेको भाग चाहिँ हाम्रो यो के भन्छ स्टेज बन्छ केटा, यो हाम्रो स्टेज बन्छ होइन।
5 फुट, 5 फुटको यो चाहिँ
यहाँनिर यहाँदेखि त्यहाँसम्मको हाम्रो एउटा स्टेज बन्छ। वाल लाउने काम भइसकेको छ, वाल पनि देखाइदिउँ।
यो मुनिबाट माथि 5 फुटको उठाइएको छ नि त होइन, 5 फुटको उठेको छ यो।
5 फुटको उठेको छ। यहाँदेखि त्यहाँसम्मको चाहिँ एउटा के भन्छ स्ल्याब लागेर एउटा के भन्छ स्टेज बन्छ। त्यहाँदेखि माथि चाहिँ स्टेप बाई स्टेप हो क्या।
ल यहाँ चाहिँ एकदम
ल यहाँ चाहिँ अहिले हाम्रो यो के टाइपिङको लागि बिमहरू के भन्छ उयो गर्दै गरेको दृश्य पनि देख्न सक्नुहुन्छ हाम्रो यो।
बिमहरू कस्तो हुन्छ।
ल यो स्टेज बन्नुमा चाहिँ विशेष गरी केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङचिङ मगरज्यूको एकदमै ठुलो हात रहेको छ। उहाँलाई पनि सुजन थापा मगरको यो एउटा युट्युब च्यानल मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो यो 6 नम्बर वडाका अध्यक्ष उपेन्द्र लुङ्गेली मगरज्यूको पनि एकदमै ठुलो हात रहेको छ। उहाँहरूको एउटा साथ सपोर्टले गर्दा आज हाम्रो यो तेर्थुमे खेल मैदान चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो ग्राउन्डको अवस्था अहिले